कानुनको बर्खलाप गर्ने कामको नेतृत्व सरकारले गरिरहेको छ। अहिले त अब सरकारको दमन पनि चर्को छ। एकजना अभियन्ता, युवा अभियन्ता कुनै ठाउँको अवलोकन गर्न गए, त्यो सेल्टरको अवलोकन गर्न गए, के को अवलोकन गर्न गए, त्यहाँ अवलोकन गर्न गए बापत पुलिस अत्याचारको पराकाष्ठा, घेरेर कुटपिट गर्ने, निर्ममताका साथ कुटपिट गर्ने, गिरफ्तार गर्ने, लछार पछार गर्ने त्यस प्रकारका क्रियाकलाप भए। यस्तो हुनु हुँदैन भनेर विराटनगरमा केही युवाहरूले प्रदर्शन गरे। उनीहरूलाई पनि गिरफ्तार गर्ने, लछार पछार गर्ने, उनीहरूलाई पनि शान्तिपूर्ण ढङ्गले असहमति राख्न पनि नपाइने, शान्तिपूर्ण ढङ्गले विरोध जनाउन पनि नपाइने, यस्तो तानाशाहीभन्दा बढी तानाशाही फाँसीजमको तरिकामा अहिलेको सरकार छ। सिभिल ड्रेसमा ट्रेन्ड मान्छेहरू पठाएर आक्रमण गराउने र त्यो पनि सरकारी खर्चमा तालिम दिएर तालिम प्राप्त मान्छेहरू पठाउने, यस उद्योगतिर सरकार लागेको देखिन्छ। यसको तयारी गर्दैछ, एक्ल्याउने प्रयासहरू अगाडि बढिरहेका छन्। एउटा कुरा म के भन्न चाहन्छु भने हामी यस्तो लहरो होइनौँ जसले अर्कालाई नसमातिकन उठ्नै सक्दैन। हामी एउटा स्वतन्त्र वृक्ष हौँ, दह्रो मजबुत विशाल वृक्ष हौँ। आफै अरूको बलमा उम्रिएका पनि होइनौँ, हामी आफै उम्रिँदै हुर्किँदै मजबुत हुँदै अनेक आँधी हुरी तुफान बाढी अनेक चिजहरूसँग सामना गरेर आएका छौँ र अर्को कसैलाई नसमातिकन उठ्नै नसक्ने खालको त्यान्द्रो लहरो त्यस्तो होइन। एमाले आफू एउटा स्वतन्त्र, आफ्नो स्वतन्त्र हैसियत भएको यो पार्टी हो। त्यसकारण यो कति बेर कहाँनेरि छ त्यो परिस्थितिले गर्ला, तर हामी आफै यहाँसम्म आएका हौँ चुनौतीहरूको सामना गर्न र ती चुनौतीहरूको सामना गर्दै तिनलाई पराजित गर्दै हामी अगाडि बढ्छौँ।